सरकारले गत कार्तिकमा देशका तीनवटा क्रिकेट रंगशालालाई राष्ट्रिय गौरवको आयोजनामा राखेर निर्माण गर्ने निर्णय गरेको थियो। मूलपानी मैदान तल्लो मोरङको विराटनगर बैजनाथपुर स्थित गिरिजाप्रसाद कोइराला क्रिकेट रंगशाला र चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला थिए।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
सरकारले यो निर्णय गरेसँगै धेरैलाई लागेको थियो क्रिकेट पूर्वाधारमा सरकारको बजेट प्राथमिकतामा पर्दछ। मूलपानी र बैजनाथपुर रंगशाला राष्ट्रिय खेलकुद परिषद राखेप मातहतमा छन्। राखेपकै रेखदेखमा रंगशाला निर्माण थालिएको यिनलाई आगामी आर्थिक वर्षमा समेत बजेट भने छैन। राष्ट्रिय खेलकुद परिषदका सूचना अधिकारी खुशराज दाहालका अनुसार विराटनगरको गिरिजाप्रसाद कोइराला क्रिकेट रंगशालालाई आगामी वर्ष विस्तारका लागि 1 करोड रुपियाँ रकम विनियोजन भएको छ। खेलकुद पूर्वाधार निर्माणका लागि सरकारले विनियोजन गरेको बजेट र राष्ट्रिय गौरव आयोजनाको लागि घोषणा गरेको निर्णय भने नमिल्दो देखिएको हो। क्यान मोरङका अध्यक्ष सात बाबु कुरेशीले सरकारको निर्णय र घोषणा साह्रै सस्तो हुने गरेको बताए। उनले क्यान मोरङसँग कसैले पनि कुनै पनि विषयमा सोधखोज नगर्ने भएकाले क्रिकेट रंगशाला निर्माणको विषय चासो भएर पनि कार्यान्वयन गर्ने तहमा सुझाव योग्य नरहेको बताएका छन्। मोरङ जिल्ला खेलकुद विकास समिति कार्यालयका राजन पोखरेलले बजेटको विषय अहिलेसम्म जानकारी नै नआएको बताएका छन्। जिल्ला स्थित कार्यालयलाई कति बजेट परेको छ भन्नेसम्म पनि जानकारी नहुनु खेलप्रतिको चासो कति भन्ने प्रश्न उब्जाउन योग्य मानिन्छ।